सरकारले ल्याएका विधेयक र अन्य निर्णय एकपछि अर्को गरी विवादित हुनुमा प्रधानमन्त्री ओलीको कार्यशैली पनि कारण बनेको छ। अन्य निकायको शक्ति केन्द्रीकृत गरेका प्रधानमन्त्रीले विभागीय मन्त्रीसँगको सम्पर्क भने घटाएका छन्। मन्त्रीभन्दा कर्मचारीलाई बढी विश्वास गर्ने तर पार्टीभित्र आवश्यक छलफल समेत नगर्ने ओलीको शैलीले सरकार बढी आलोचना र विवादको घेरामा परेको देखिन्छ।
पदभार सम्हाल्ने बित्तिकै निर्वाचित प्रधानमन्त्री केपी शर्मा ओलीले सबै मन्त्रीको काम मूल्याङ्कन गरी सल्लाह, सुझाव र निर्देशन दिने बताएका थिए। सोही अनुरूप चालु आर्थिक वर्षको सुरुदेखि प्रधानमन्त्री कार्यालयको सम्पूर्ण विवरण महाशाखाले मासिक रूपमा मन्त्रालयगत प्रगति मूल्याङ्कन गर्ने र हरेक महिना प्रधानमन्त्रीकै उपस्थितिमा मन्त्रीलाई राखेर समीक्षा गर्ने भनिएको थियो। तर 11 महिनाको अवधिमा मन्त्रालयगत प्रगतिबारे प्रधानमन्त्रीको उपस्थितिमा एकपटक मात्र समीक्षा भएको छ। मक्सिर यता समीक्षा नै नभएकाले महाशाखा यतिखेर निष्क्रिय जस्तै छ। प्रधानमन्त्री ओलीले पछिल्लो समय मन्त्रीसँग छलफल गर्नुभन्दा मन्त्रालयका विषयमा कर्मचारीसँग सम्पर्क बढाएका छन् र महत्त्वपूर्ण विषयमा पार्टीमा पनि आवश्यक छलफल गरेको पाइँदैन।
हामी यो संसदीय व्यवस्थाभित्र पनि बढीभन्दा बढी सामूहिक जिम्मेवारीको, सामूहिक ढङ्गले छलफल गर्ने, सामूहिक जिम्मेवारी लिने, एकअर्का समन्वय गर्ने, त्यो एउटा सामूहिकतावाद चाहिँ हामीले विकास गर्ने हो। तर पछिल्लो कालमा यो सामूहिकतावाद पार्टीभित्र अलिकति कमजोर भएको हुनाले नै यो समस्या आएका छन्। प्रधानमन्त्रीले बढीभन्दा बढी मानिसहरूसँग राय, सल्लाह, परामर्श, छलफलको दायरा चाहिँ बढाउनु पर्छ।
संसदीय दल लगायत पार्टीका अन्य संरचनामा पर्याप्त छलफल नगर्दाको परिणाम स्थानीय तहमा कर्मचारी भर्नादेखि मिडिया काउन्सिल र गुठी विधेयकमा नेकपा विभाजित भएको छ। नेकपाभित्र पूर्व माओवादी खेमा त प्रधानमन्त्री सानो समूहमा रमाएको र त्यसको असर सरकार सञ्चालनमै परेको ठान्छ।
अलिकति घेरा ठुलो बनाएर सल्लाह छलफल गरेर मन्त्रीहरूसँग पनि छलफल गरेर जे गर्नु थियो मन्त्रीहरूसँग छलफल गर्न सकिन्छ, पार्टीमा राम्रोसँग छलफल गर्न सकिन्छ, पार्टीको टप लिडरसँग छलफल गर्न सकिन्छ। त त्यहाँ त धेरै राम्रो कुरा आउँछ नि, सबैको त केही न केही बुद्धि होला होइन, धेरैको बुद्धि लाग्दैन केही चाहिँ निस्किन्छ, एउटैको मात्रै एउटै त्यो छुकेलाङ त कोही पनि हुँदैन। त्यसैले मलाई चाहिँ त्यहाँ अलिकति उहाँको के भने घेरा सानो बनाउने यसले कुराले चाहिँ अप्ठ्यारो पारिरहेको, घेरा अलिक ठुलो बनाउनु भयो मलाई चाहिँ उहाँको मिहिनेत चाहिँ धेरै गरेर देखिन्छ।
मन्त्रीको काम समीक्षा गरी कमजोर प्रदर्शन भए मन्त्रीमण्डल नै पुनर्गठन गर्न प्रधानमन्त्री स्वतन्त्र छन्। तर विभागीय मन्त्रीलाई जिम्मेवार ठहर्याउनुको साटो कर्मचारी र केही निकटतम व्यक्तिहरूको सल्लाहमा मात्रै प्रधानमन्त्री चल्न खोज्दा न काम प्रभावकारी हुने न त गरेका कामको पनि पार्टीमै स्वीकार्यता हुने अवस्था आएको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।